तपाई यति बेला हेर्दै हुनुहुन्छ सेरोफेरो अनलाइन टिभी। सेरोफेरो अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म केशर राउत आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। सन् 1950 को सन्धि पुनरावलोकन गर्न बारम्बार भारतीय समकक्षसँग अनुरोध गर्नेहरूले नेपालको पारभान अधिकारलाई कुण्ठित बनाएर गरिएको पारभान सन्धिको पुनरावलोकनको लागि किन आवाज उठाइरहेका छैनन्? कैयौँ वर्षदेखि वामपन्थी लगायत धेरै राजनीतिक पार्टी र तिनका नेताले नेपाल भारतबीच सन् 1950 मा भएको मैत्री सन्धि असमान रहेको र नेपालको सम्मानमा आँच पुर्याएको र त्यस्तो सन्धिले नेपालको सार्वभौमिकतालाई धक्का पुगेको हुँदा खारेज गरिनुपर्ने माग गर्दै आएका छन्। नेपाल भ्रमणमा रहेका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदि समक्ष उक्त सन्धि पुनरावलोकनको प्रस्ताव पेश भयो। मोदीले सन्धि पुनरावलोकन गर्न भारत पनि तयार रहेको जनाउ दिएका थिए। मोदीको उक्त भनाइले त्यो सन्धि किन असमान छ, त्यसमा उल्लेखित कुन भाषा र शैलीले नेपालको आत्मसम्मान र सार्वभौम अस्तित्वमा आँच पुग्न गएको छ, त्यसलाई पुष्टि गर्ने दायित्व अब नेपालको हुन गएको छ। सतही रूपमा व्यक्त गरिँदै आएको उक्त सन्धिका सम्बन्धमा हाम्रा कर्तव्य, टिप्पणी एवं भनाई सन्धिका धाराहरूको भावनाभन्दा फरक देखिन्छ। त्यस सन्दर्भमा हामीले अब उक्त सन्धिको प्रत्येक दफाको विश्लेषण गरी कहाँ, कसरी र कुन तरिकाबाट नेपालको स्वार्थ, सार्वभौमिकता र स्वतन्त्र अस्तित्वमा आँच आउने गरी सम्झौता गरिएको छ वा छैन भन्ने बारेमा मूल्याङ्कन र विश्लेषण गर्न जरुरी भएको छ। सन्धिको प्रस्तावनामा नेपाल र भारतबीच ऐतिहासिक कालदेखि सुखद सम्बन्ध रहेको, त्यस्तो सम्बन्धलाई अझ प्रगाढ बनाउनका लागि दुवै पक्षको आपसी सहमतिमा नेपाल भारत शान्ति तथा मैत्री सन्धि 1950 सम्पन्न भएको उल्लेख गरिएको छ। सन्धिको धारा 1 ले नेपाल भारतबीच कैयौँ अन्त्य नहुने चिरस्थायी शान्ति र मित्रता कायम रहने भन्दै दुवै देशले एकअर्काको सार्वभौम सत्ता, राष्ट्रिय एवं प्रादेशिक अखण्डता तथा स्वतन्त्रतालाई पूर्ण रूपमा अङ्गीकार, स्वीकार र सम्मान गरेको छ। धारा 2 मा दुवै देशले आफ्ना अन्य कुनै छिमेकी मुलुकसँग कुनै किसिमको गम्भीर असमझदारी वा वैमनस्यता सिर्जना भएको कारणबाट नेपाल भारतबीच कायम रहेको सौहार्दपूर्ण आपसी सम्बन्धमा असर पर्न सक्ने भएमा सोको सूचना एकले अर्कालाई दिने दायित्वको व्यवस्था गरिएको छ। धारा 3 मा दुवै देशबीच कायम कूटनीतिक सम्बन्धलाई निरन्तरता दिने व्यवस्था छ। धारा 4 मा कन्सुलेट जनरल, भाइस काउन्सलर नियुक्ति र कार्यालय खोल्ने तथा निजलाई आवश्यक कूटनीतिक छुट र सहुलियत दिने बारे व्यवस्था छ। धारा 5 मा नेपालले भारतको भूमि भई आफ्नो सुरक्षाको लागि आवश्यक पर्ने हातहतियार, खरखजना, गोलीगट्ठा तथा युद्ध सम्बन्धी सामग्रीहरू स्वतन्त्र रूपमा आयात गर्न पाउने व्यवस्था छ। तर यो धारा लागू गर्ने प्रक्रिया भने दुई देशको आपसी सहमतिमा निर्धारण गरिने त्यसमा उल्लेख छ। धारा 6 मा दुवै देशले अर्को देशका नागरिकलाई औद्योगिक र आर्थिक विकासका काममा संलग्न हुन चाहेमा आफ्ना देशका नागरिकलाई दिए सरह सहुलियत र सुविधा दिनुपर्ने छ भन्ने व्यवस्था गरिएको छ। धारा 7 ले चाहिँ पारस्परिकताको आधारमा दुवै देशले एकअर्काको नागरिकलाई आफ्नो भूमिमा वासस्थान, सम्पत्तिको स्वामित्व र व्यापार व्यवसायमा सहभागी हुन पाउने अधिकारको सम्बन्ध सम्मान, सहुलियत र सुविधा दिएको छ। धारा 8 र 9 सन्धि लागू हुने बारेमा केन्द्रित छ। धारा 10 मा एक पक्षले अर्को पक्षलाई एक वर्षको लिखित सूचना दिएर यो सन्धिको अन्त्य गर्न सक्ने प्रावधान राखिएको छ। सन्धिका दफा र हरफ सरस्वती पढ्दा यसले नेपालको स्वतन्त्रता र सार्वभौम सत्तामा कुनै आँच पुर्याएको र असमान सम्बन्ध कायम गर्न खोजिएको अवस्था देखिँदैन। खासमा सन्धिले नेपाल भारतलाई समान रूपमा लिएको छ। सन्धिको दफा 1 मा दुवै देशले एकअर्काको सार्वभौमिक सत्ता, राष्ट्रिय एवं प्रादेशिक अखण्डता तथा स्वतन्त्रतालाई पूर्ण रूपमा अङ्गीकार र स्वीकार र सम्मान गर्नेछ भनी गरेको व्यवस्था भारतले नेपालको सार्वभौमिकता र स्वतन्त्रतालाई पूर्ण रूपमा स्वीकार गरेको हो, जबकि त्यस अगाडिको सुगौली सन्धि र नेपाल भारत बीचको सन् 1923 को सन्धिले पनि नेपालको सार्वभौमिकता र स्वतन्त्रतालाई पूर्ण रूपमा मान्यता दिएको थिएन। यद्यपि धारा 5 मा नेपालले आफ्नो सुरक्षाको लागि भारतको बाटो भएर हातहतियार र युद्ध सामग्री खरिद गर्न पाउने स्वतन्त्रता दिए पनि त्यसको कार्यान्वयन दुई देशको सहमति अनुसार पनि उल्लेख छ। तर रोचक के भने यो धाराले भने अनुसार व्यापारिक रूपमा त्यस्ता सामग्री पैठारी गर्दा कुनै द्विपक्षीय सहमति भएको छैनन् वा भनौँ व्यापारमा भारतको सहमति अनुसार हामीले सैन्य सामग्री भित्राउनु परेको छैन। त्यस्तै धारा 7 ले दुवै देशका नागरिकले एकअर्काको देशमा निर्बाध आगमन र बसोबास, धनसम्पत्ति आर्जन गर्न पाउने अधिकार दिएको छ। तर व्यवहारमा त्यसको केही प्रावधानलाई पनि दुवै देशले आफ्नो आवश्यकता अनुसार लागू गरेका छैनन्। तसर्थ आवश्यक नै हो भने व्यवहारमा कार्यान्वयन नभइरहेका यी दुई धारामा संशोधन गर्न सकिन्छ।